बाउछोरी साकेला, महान चाड साकेला है। राईमाइलाले गाउँ छोड्यो रे।
यो चाहिँ प्रसादको रूपमा मानिन्छ होइन। भटमास, गुन्द्रुक, आलु, चाम्रेको आलुदम।
हाम्रो पाला स्थापना गरेको यलम्बर।
Are you ready, guys? Oh my God, खोलामा यस्तो यस्तो पानी परिरहेको छ। राकेश सर, कस्तो लागिरहेको छ?
खोलामा पानी। सेवा सेमुना नमस्कार, गुड मर्निङ। आज मैले सेवा सेमुनाबाट सम्बोधन गरेँ किनकि आज राई किराँत राईहरूको विशेष दिन, एकदम विशेष दिन साकेला। सो आज हामी म र छोरी साकेला गइरहेछौँ। छोरी आजकल त यस्तो खालको मेकअप हुन थालेको छ। म चाहिँ भर्खर उठेँ, मेरो भर्खर गुड मर्निङ भइरहेछ। अब मेरो पुरानो डिओ बसन्तीमा तेल हाल्नुपर्ने छ। अनि त्यसपछि अलिकति टेन्सन भइरहेछ। मैले अस्ति यो रेडिमेड काम चलाउ चाहिँ दौरा सुरुवाल टाइम नपाएर मैले रेडिमेड लिएको थिएँ, तर यो कलर घरबाट मनाइ भयो। सो अर्कै कलर चेन्ज गर्न जाँदैछु, हेरौँ चेन्ज गर्नु चाहिँ गरिँदैन है। अनि अब म के गर्छु, फटफुट्ट यो कपडा लगाएर सर्ट हाम्रो भाइ एमकेसँग भेटेर हामी उताबाट सर्टसँगले विराट चोक जान्छौँ। अनि त्यसपछि तेल सेल हाल्ने, दौरा सुरुवाल चेन्ज गर्ने काम गर्छौँ। र यो साकेला भइरहेको छ हाम्रो बाघझोडाको हाम्रो साकेला थान, साकेला थानमा, खोर्सानीको बाघझोडाको साकेला थानमा। यसपालि मैले सघाउनु सकिनँ किनकि म भर्खर आएको बाहिरबाट, त्यसपछि अनि बिजी बिजी भएको कारणले पनि खास सघाउनु जानुपर्ने थियो। लेट्स चाहिँ है त आजको दिन कस्तो हुन्छ हेरौँ न। छोरी डिस्टर्ब भयो, प्लिज I need सापट्टि 500 cash, मसँग क्यास छैन। मामासँग हिजो तिमीले 1500 लिएको, मामाले तिम्रो दिएको थियो नि 1500, 500 क्यास प्लिज। तेल हाल्नुको लागि हो पेट्रोल पम्पमा। अँ यस छोरी, यस छोरी भनेको काम लाग्छ क्या। के? ए तिम्रो ब्याङ्क पर्स हामीले थाहा पाउनु भएन? ओहो, बहुत माया लाग्छ यसको। हाम्रो छोरी भन्दा पनि जेठो हो कि होइन है?
होइन, एक वर्ष दुई वर्ष कान्छ होला।
एक दुई वर्ष मात्रै कान्छ। मेरो बसन्ती मेरो बसन्तीको कस्तो गाह्रो छ, अहिले धेरै साथ दिएको छ मलाई।
भनेपछि पेन्सन आउन आँटेको छ।
यो कहाँ राख्नु हो? यतातिर हुन्छ है।
त्यो चेप्ने छ त। तपाईँको होइन, मेरो बसन्ती है।
तिम्रो बसन्ती।
यो बत्ती मारिदिनु त बुढो।
स्पिड हाँक्यो नि हेलमेट। तिमीलाई म तेल हाल्छु ल आज बसन्ती, तेल हाल्छु।
स्टोन हालिदिनु त, स्टोन।
पेट्रोल पम्पमा पुग्ने तेल पनि छ कि छैन? केटाहरू चलाएको चलाइ। मनोज भाइको घर आइपुग्यो। अब भाइको वेडिङमा सुन्दर हाम्रो खोर्सानी फोन हान्छु म भाइलाई। अचम्म लागेको, खुसी पनि लाग्यो होइन। म खास तेल हाल्नु जान्छु भनेर छोरीसँग क्यास 500 लिएर आएको। यो तेल हो नि होइन?
कस्तो तेल हो भन्नाले
त्यो काँटाले देखाएको तेल त छ त, त्यति त धेरै छ त नि।
मैले अस्ति 200 हालेको नि त,
ए त्यही त, कसरी यहाँ तेरिका तेल धेरै रहेछ भाइ, त्यो के गर्नु त अब, त्यो पेट्रोल गर्ने पैसा
200 भन्दा पनि अस्ति 1 लिटर यहाँ हालेको थिएँ मैले बोतल।
टन्न छ त, यो त दुई चार दिन पुग्छ त होइन?
खै पुग्छ।
कफी खाइदिउँ पेट्रोल के अरे पेट्रोल हाल्ने पैसाले, ल दौरा सुरुवाल साटौँ अनि गएर कफी खाइदिउँ पेट्रोल हाल्ने पैसाले, टन्न हो नि त यो त होइन?
अस्ति यहाँसम्म थियो कि तपाईँहरू I think तपाईँ हामी गएको कसले मैले अस्ति ल्याएको थिइनँ, अनि यहाँबाट जाँदा त्यो एक बोतल हालेको त्यहाँनिर मैले 1 लिटर हालेँ भनौँ न।
अँ अँ ए त्यो त मैले चाहिँ फाँक भयो सोचिरहेको थिएँ, थुप्रो भइसक्यो तेल हालेको छैन, आज हाल्नु पर्ला भनेको त टन्न रहेछ यार।
अब
अब त कफी खानुपर्छ पेट्रोल हाल्ने पैसा होइन?
यहाँसम्म आयो भने चाहिँ गिदिनु हुन्छ, त्यहाँदेखि छ तेल त छ, अँ पुग्छ।
छ नि, दुई चार दिन पुग्दैन
अनि कहीँ हिँड्ने, कहीँ कहाँ हिँड्ने र?
त्यसको कफी। अब सरी न sorry, यो money will invest your money not in petrol, coffee.
आम्बो।
भ्लगमा चाहिँ सबिना नआउने भयो, सबिनाको घर जानु पऱ्यो भने यताबाट गर्दै पर पुग्नुपर्छ, तर हामी त्यहाँ जाँदैनौँ।
200।
यो हाम्रो पुरानो यादगार ठाउँ है भाइ, याद छ यो ठाउँ?
अँ अँ होइन, 200को नि हाल्दा हुन्छ ओइल चाहिँ, 300 हान्दा कति हान्दा भइगयो त।
बाँकी चाहिँ खाइदिने। ए ल ल, 200को तेल हालौँ, त्यसपछि बाँकीको कफी आइहाल्छ। भाइ पनि दिमाग त खतरा छ यार,
एटलिस्ट इन्भेस्ट त भयो नि त, अब बचाएको पनि अब हालेछ है भन्ने टाइप्स गर्छ
भयो भयो। यसो हेर्दाखेरि ओहो बुढीले हेर्छ ल यार, अब त्यहाँ 200को अरू हाल्दाखेरि त काँटा त कहाँ हो कहाँ पुग्छ नि होइन?
यहाँ पुग्छ कि ठ्याक्कै 500को हुन्छ नि।
छोरीबाट अघि मैले ठ्याक्कै 500 लिएर आएको थिएँ क्या, ठिक्क भनेर। ल गुड छ गुड। अब हालिन्छ पेट्रोल। कतिको भाइ? 200। 200 हालेपछि त काँटामा देखाउँछ 500। बस मा कसम, एक हप्तालाई त ग्यारेन्टी पुगिन्छ। कति धेरै तेल भयो है, 500को देखाइहाल्यो नि।
अलिकति हिटमा आयो।
बस अब बाँकी पैसाको अमेरिकानो विदाउट सुगर कफी हान्ने हो। विराट चोक हो है, रोडहरू बनिरहेछ। हामीले चाहिँ अब तेल हाल्यौँ होइन, अब दौरा सुरुवाल चेन्ज गर्नुपर्ने छ। साउनीले चेन्ज गरिदिनु चाहिँ गरिदिनु त्यो थाहा छैन। Let's try.
खै माइक चाहिँ अनि हौ?
कस्तो दिव्य सवार विराट चोक आयो आयो र बा, अब आयो विराट चोकको प्रहरी बिट। अब हामी लाग्छौँ यतातिर, यो विराटनगर जाने बाटो हो भित्रबाट होइन, दामी बाटो छ। विराटनगर देख्दै हुनुहुन्छ होला होइन। अब हामी दौरा सुरुवाल साट्ने यहीँ होस्। ओके, यो विराट चोक। अब साउनी दिदीले साटिदिनु चाहिँ साटिदिनु हुन्न, यो दौरा सुरुवाल साट्नु पर्ने छ गाइज, कलर ठिक भएन अरे। स्वागत सपिङ सेन्टरमा चाहिँ तपाईँहरू दौरा सुरुवाल पनि पाउन सक्नुहुन्छ रेडिमेड। स्वागत स्वागत दिदी नमस्ते। दिदी मैले अस्ति दौरा सुरुवाल लगाएको थिएँ नि, सेम साइजको मलाई कलर चेन्ज गरिदिनु मिल्छ? त्यो ठिक लागेन। Thank you दिदी, दिदीले साटिदिनु भयो। आज हाम्रो साकेला लिइदिनुहोस् त। छोरू फाइनली रेडी होइन? छोरो is ready अहिले। ओहो, तर यहाँ सुन, अब तिमी ड्रेस लगायो, तिमीभन्दा अगाडि म ड्रेस लगाएँ कि, तर म ड्रेस लगाएर जाँदिनँ नि। अब फास्टफुड जस्तै होइन, दौरा सुरुवाल सिलाउनु भ्याइएन, अनि रेडिमेड किनेर लिएर आएको। हेर त बिजोक, अब यो लगाएर गयो भने त गाह्रो हुन्छ। सो गाइज, अब फेरि म यो राई ड्रेस चाहिँ घरतिरै बेकारमा पैसा खर्च भयो। सो तपाईँहरू पनि दौरा सुरुवाल रेडिमेड किन्नुभन्दा पनि बरु अलिक अगाडि नै सतर्क भएर यो आफ्नो जिउ अनुसारको टक्कसँगले सिलाउनु होला। मैले आज धोका पाएँ। अब म यो ड्रेसहरू सबै फुकालेर सायद यो मात्रै लगाएर जान्छु म माथिको। ओहो राईकी छोरी यता दियो हल्का लेफ्ट टर्न आयो र खाएर ओहो हो हो, अलिक पछि जाउँ जाउँ न, फुल देखाउने क्या। यता फेरि तिम्रो आमा र मामालाई नल्याउनु रे नि त भिडियोमा, अलिक पछाडि जाउँ न।
बोलेको
अनि 3 घन्टा लागेको। ओ ब्युटिफुल डटर, छोरीसँग तर म म्याचिङ भएन। अब छिटै नभएर रेडिमेड किन्ने भएको हाउ लाखे है त। राईमाईलाई देखेछ तासमा हारेको जस्तो, तर आज जान्छ राकेश यत्तिकै। बाउछोरी साकेला, महान चाड साकेला है। राईमाइलाले गाउँ छोड्यो रे। हाम्रो बाघझोडाको साकेला थान। सोही ढोले सोही अर्को ढोले खोइ चट्ट बाउछोरी गइन्दैछ। यता पनि देखाउ, फर्काऊ। कस्तो छोरी एसी दिएको छोरी यस्तो लाटी यार, आमा लठ्याप्ने।
र हामी किराँतीहरूको पहिचान अथवा यो हाम्रो संस्कार संस्कृतिलाई जोगाउनको लागि हामी विभिन्न कार्यक्रम
बाघझोडा
र स्वयंसेवक भाइहरू हुनुहुन्छ।
साकेला थान।
अनि सरलाई तपाईँले त्यो घर स्टप गर्नु भनिदिनु त। र सबैजना स्वयंसेवक हाम्रो साथीहरू
स्वयंसेवक।
सेवा सेवा हजुर। होइन, आजदेखि हाम्रो किराँतीहरूको चाहिँ महान चाड साकेला पर्व चाहिँ सुरु भएको छ। हाम्रो चाहिँ खोर्सानी सुन्दर हरेचा 10 बागझोडामा पर्छ होइन। तपाईँहरू पनि यसो रमाइलो गर्नु होला, साकेला हाम्रो पर्वलाई चाहिँ जोगाउनु होला है। धन्यवाद।
ओके भाइ, लाग्यो है त म। हाई। हाम्रो पाला स्थापना गरेको यलम्बर। नमस्ते। खोज्दै आएको, खोज्दै आएको। मलाई खोजेको हो योबाट।
एकम्बरको ताली घुमेर एकछिन स्टप गरिदिनु होला।
हस्, म भेट्छु नि है हजुरलाई।
हस् हस्।
सर को मान्छे हो?
सेवा म शोभा राई, उहाँ मेरो श्रीमान, मेरो हन्नु, मेरो हन्नु। हुन्छ, नाच्दैछ नानी। म साइमालाई ल्याएँ नि यसपालि त।
यो यलम्बर चाहिँ हाम्रै पालामा गरे हो। ओ को हो?
म तपाईँलाई नचिनेको क्या,
क्या छ मलाई राईमालाई देखिरहेको छैन आज। रेडिमेड किन्नु नहुने रहेछ नि त दरासुर, आज थाहा भयो मलाई। पहिला कस्तो दामी देख्थ्यो, अहिले राईमाइला ह्यान्डसम त अफकोर्स भन्नै पर्दैन, ह्यान्डसमै छु।
ह्यान्डसम देखेर नचिनेको।
के गर्नु छ?
प्रिन्स, के हो कानको?
तुलसीको काँडा हो बाबा।
कहाँबाट पाएको?
यो खै
अनि यो होइन, यो पनि हाम्रो साकेलाभित्र पर्ने चिज हो र हो।
यो अहिले उयो भएको छ नि त।
यसको काम चाहिँ के हो? के यसले के जनाउँछ ल भन त। लायो तिमीले होइन, खुसी लाग्यो, थाहा रहेछ, तर यसको मिनिङ पनि थाहा हुनु पऱ्यो नि त।
मिनिङ चाहिँ अब सोध्छु अनि भन्छु नि मामा, मलाई पनि थाहा छैन हौ, साँच्चै भनेको।
हो ठिक छ।
यो अहिले सिलिमोबा भन्नु भयो नि त।
होइन, त्यस्तो लेभलमा पुगेको छुइनँ, अलिकति कम।
अनि खोर्सानीको मान्छेहरू बाटो सबैजना पुरा सिनियर दाईहरू सबै फिजिकल फिट सबै के म
म पनि फिटै छु त हौ, ठेङ्गाले गरेर पो यस्तो देखेको त होइन मामा?
हो, हाम्रो के हुँदैछ हौ दाइ? के गर्नुभएको हौ?
जाँड खाएको हौ राजा।
छ्याङ
ए के भिडियो गरी आएर चाहिँ फेरि क्या हो?
जाँड भन्दैन क्या दाइ, हाम्रो भाषामा छ्याङ भन्नु न हौ, अलिकति वासिम।
वासिम नेपालमा छ्याङ।
अँ ठिक छ। तर तपाईँको आज के हो अनि काममै बढाउनु भएको अलिक भएन त नि?
मैले त पहिलेको गिलास यहाँ सक्यो भनेर लिएर आएको।
ए त तपाईँको अस्तिको गेटअप देखेर नि आमामामामामा, त्यो तपाईँ आमाको मुख हेर्नु जानुभएको थिएन?
के गर्नु गर्नु पऱ्यो कहिलेको? ए
बा ज्यान यस्तो फिटनेस छैन है दाइ, हो भने क्या बुढीलाई पनि सुनाएँ क्या मैले आएर। दामी छ। के खाजा कहानी सक्यो?
खाँदा खाँदैछ लाइन छ, म त कहाँ खाँदिनँ नि। अनि कहाँ पो देखेको थियो हामीले?
लड्डु किन्ने ठाउँमा ल यस्तै चाहिँ साकेला।
ए लड्डु किने।
अब सबिनालाई मैले लिन आएँ है, मैले भ्लगिङ गर्नु नजानेर अल्छी गरिरहेको छ, राइट रेस्पोन्स छैन।
आँखा पनि।
अब भ्लगिङको जिम्मा सबिना म्यामलाई आइपुगेको छु म। हेलो।
सो आज चाहिँ वैशाखी पूर्णिमा होइन, अनि हामी किराँती राईहरूको चाहिँ एकदम विशेष चाड दसैँ जस्तै नै हो। अनि आज चाहिँ खासमा एकदमै खतरा माहौल हुनुपर्ने थियो होइन। मैले दुबईबाट ड्रेस सेस पनि बोकेर ल्याएको, तर यहाँको हालत यस्तो छ, धुलो धुवा, मेन भनेको गर्मी उकुस मुकुस भइसक्यो है, यस्तो बटाक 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 भइसकेको जस्तो भइसक्यो। सो नजाने भनेर बसिरहेको थिएँ, तर दाजु लिन आउनुभयो, अब जानै पर्ने अवस्था। अनि यो अर्को विदेशी पनि छ। हेलो पछु। अनि यसले त मलाई बिहानदेखि झन् कान खाइसकेको छ है, अनि त्यही भएर यसलाई पनि लान आँटेको। अर्को दुईजना फुच्चा फुच्चीहरू पनि छन्। अनि सबैजना हामी चाहिँ मेला भर्न जाँदैछौँ। अब नाच्नु चाहिँ कतिको नाच्छन् है यिनीहरू, आज चाहिँ आउटड्रेसमा भए पनि नाच्नेवाला छ। एउटा चिज छुटेछ मेरो यहाँ फुर्का। हाम्रो गाइजहरू जसको वेटिङमा थियौँ अघिदेखि, उहाँहरू पधारिनु भयो। हेलो बा, यहाँ हुनुहुन्छ हाम्रो दाजु। हेलो जुम सोल्टी, उहाँ चाहिँ हाम्रो सोल्टी। ओइ कतिजना सोल्टिनीलाई तान्न सक्छस्? ओइ ओइ कुन कुन सोल्टिनीलाई लान सक्छस्? एउटा सोल्टिनी, दुईटा सोल्टिनी। पोचु, ओइ ओइ पोचु, ओइ म सोल्टिनीलाई लाँदिनँ। तिनजना सोल्टिनीको धनी चाहिँ। अब हामी जाँदैछौँ। दाजु ready? Are you ready? Are you ready guys? Are you ready? Why ready भन। Bye bye. अब चाहिँ हामी जाँदैछौँ। ल अलिकति बाटो पनि यस्तो यस्तो अवस्था छ। ए चाचा उइ होला। बाई गर्दैछ। ए यता यता गोठालो गर्नुहुने मान्छेहरूलाई बाई गर्दै हामी चाहिँ जाँदैछौँ खोलाको बाटो। यो चाहिँ हो गछिया खोला। अनि यहाँ काम गर्नेहरू पनि गरिराख्नु भएको छ होइन। यहाँ खोलामा बेल्चा हान्ने, ट्र्याक्टरमा ढुङ्गा गिटी बालुवा लोड गर्ने, यहाँ चाहिँ माछा मार्नेहरू पनि माछा मारिराख्नु भएको छ। अनि यहाँ यसरी मेला जानेहरू गइराख्नु भएको छ। Bye bye. अनि हामी चाहिँ जाँदैछौँ मेला भर्न, बाघझोडाको मेला।
यहाँनिर पनि साकेलाको लागि हुँदैछ। यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको गेट रहेको छ। यो सिधै अब हामी जाँदैछौँ। अलिक बिस्तारै भिडियो गरौँ भनेको फोनै उडाउन लाग्छ अवस्था छ। सबैजना सायद फर्किँदै हुनुहुन्छ जस्तो छ, बस सस है। अनि हाम्रो गाइजहरू कता आउँदैछ थाहा छैन, अलिकति बिस्तारै कुदाउनु भएको भए हुने। ओइ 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 ए ए आउनु अलिक अलिकता। हेलो हजुरलाई कहाँदेखि देखे जस्तो लागेको थियो? पहिला पहिला चाहिँ हामीहरू होइन कम्तीमा दुई ट्र्याक्टर जति मान्छेहरू जान्थ्यौँ कि, अनि अटो अथवा म्याजिकमा, बाइक स्कुटरमा त्यत्तिकै होइन सबैजना जान्थ्यौँ। यो मेला चाहिँ होइन आज वैशाखी पूर्णिमा, तर अब अहिले प्रायः जसो सबैजना साथीभाइ पनि कोही छैन होइन। अनि विदेश, अनि त्यही माथि नाच्नको लागि पनि टोलीहरू सबैजना अलिकति बिजी बिजी भएको अवस्था। अनि अहिले चाहिँ हाम्रो टोलीहरू चाहिँ हुनुहुन्न, सो हामीहरू मात्रै जाँदैछौँ चारजना। अरू बेला यही बाटो हामी साकेला गाउँदै ओर्दै हिँड्थ्यौँ होइन, एकदमै रमाइलो हुन्थ्यो। तर अहिले सोही ढोले सोही अर्को ढोलेले खोइ भनिन्थ्यो, अब अहिले त अर्को ढोले खोइ होइन, साथीहरू खोइ भन्ने बेला भयो क्या होइन। गाउने साउने ओर्ने पनि छैन, खासै रमाइलो पनि छैन, अनि त्यस्तो धेरै इन्ट्रेस्टिङ पनि नलाग्दो रहेछ। खासमा आजको एकदम हाम्रो स्पेसल डे हो, तर पनि अब त्यस्तो धेरै छैन भनौँ न। र पनि अब जाँदैछौँ। तर यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालय चिकित्साशास्त्र के हो, पढ्न आएन क्या हो मलाई, पढ्न आएन। नेपालको हाम्रोतिर रहेको मस्जिद हो होइन, घर जस्तै छ। यहाँ पनि मस्जिद बस्तीहरू यो अलिक धेरै नै छ। अनि यहाँनिर स्कुल पनि छ है राकेश सर? यहाँनिर मस्जिदहरूकै त्यो स्पेसल स्कुल पनि छ क्या। हजुर, मद्रसा। अनि यो चाहिँ विराट चोकमा हो है, यता पनि छ। राम्रो यो कुन फुल पो राकेश सर? रातो फुल। यो चाहिँ खासमा नगर हो, किराँत राईको। यो चाहिँ तामाङको हो होइन। अनि यता यो लिम्बू, यो चाहिँ लिम्बूको हो होइन। यसरी स्पेसल सबैको तिन चारवटाको सबै नगरको छ होइन। यहाँ चाहिँ अब यो कटेर अब हामी चाहिँ जाँदैछौँ बाघझोडाको मेला। अहिले यहाँनिर पनि त त्यति धेरै टोलीहरू चाहिँ हुनुहुन्न होला। अनि अब चाहिँ हामी जाँदैछौँ होइन, तर अब घर आयो, घर घर फर्क। फाइनल्ली हामीहरू चाहिँ मेलामा आइपुगेको अवस्था। सेवा नाना फर्किनु भएको। अहिले चाहिँ हामी आइपुग्दैछौँ। यो चाहिँ रहेको छ बाघझोडाको मेला। यो चाहिँ रहेको छ मेलाको गेट।
उहाँलाई मायाको चिन्ह पनि सँगसँगै प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह समेत ग्रहण गरिदिनु होला प्रसादलाई।
फाइनल्ली आइपुग्यौँ होइन। ढोल झ्याम्टा बजेको थियो, फेरि अब नाच्नु मन लागेको थिएन, अब फेरि नाच्नु परिहाल्छ होला। रोक रोक। फाइनल्ली अहिले चाहिँ हामी आइपुगेको छौँ किराँत राई सुन्दर हेरिता 10को साकेला थानमा। अनि यहाँ हुनुहुन्छ हाम्रो राकेश सर। ए हेलो गाइस, तिमीहरू एक्साइटेड छौ साकेला नाच्ने ननाच्ने? अब नाच्ने कि ननाच्ने भनेर यहाँनिर कन्फ्युज थियो है। नाच्ने ननाच्ने हुन्छ। अब साकेला चाहिँ ननाचौँ भनेर खासमा मैले सोचिरहेको थिएँ, अब यो ढोल झ्याम्टा बजेको देखेर चाहिँ नाच्नै पर्ला जस्तो छ। यो चाहिँ हाम्रो यहाँ यलम्बरको मूर्ति रहेको छ। अनि सँगसँगै यहाँ चाहिँ स्टेज, अनि यहाँ चाहिँ साकेला नाच भइरहेको छ।
गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
राई खाना है।
त्यसै गरी हाम्रो
प्रसादको रूपमा मानिन्छ,
उहाँले खानु मान्नु भएन, मैले खाएको।
यो चाहिँ प्रसादको रूपमा मानिन्छ होइन। भटमास, गुन्द्रुक, आलु, काभ्रेको आलुदम। अनि यहाँ चाहिँ साकेला नाच भइरहेको छ।
लाउरे मान्छे पल्टाउने ढिलो ढिलो गर्नु थाल्यो तिम्रो लागि।
यहाँ चाहिँ चिया पानीको पनि व्यवस्था भइरहेको छ।
उहाँलाई पनि हाम्रो मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विगतमा कोषाध्यक्ष हुनुहुन्छ रामबहादुर राईज्यू, उहाँलाई पनि मायाको सचिव उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हार्दिक अनुरोध गर्न चाहन्छु। अनि यसै गरी अनि उभौली साकेला मनाउनको लागि हामीलाई विशेष विशेष
यो चाहिँ राईको है।
उहाँ चाहिँ आजको मोडल अनि म चाहिँ क्यामेराम्यान।
प्रदान गर्नुहुने हाम्रा चन्दादाता
अघिदेखि क्यामेराम्यान राई ल्याउनु भएको रहेछ। ऊ नाच्ने भनेको
रामबहादुर हुनुहुन्छ, चन्दादाता हाम्रा अभिभावकहरू हुनुहुन्छ। लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोहन कुमार राईज्यू, ज्ञानु राईज्यू,
अलिक अलिक अरू ठाउँ छैन।
प्रेमराज शङ्कर राईज्यू, शर्मिला राईज्यू र त्यसै गरेर
कसलाई के को धन्दा, कसलाई के को धन्दा। यहाँ खाने मान्छेलाई चाहिँ के हो यो?
कुमारी राईज्यू,
यहाँ पुरै नाचगान चलिरहेको छ।
आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँलाई चाहिँ राकेश दाजुको छोरी, हेलो सेवा, तिम्रो बाबाहरू कहाँ हुनुहुन्छ हेर त?
त्यसै गरी प्रेमराज साम्बारज्यू,
छोरू छोरू नाच्नुको मा व्यस्त, बाबा यहाँ खानुमा व्यस्त हुनुहुन्छ। हामी चाहिँ नाचौँ भनेको सकिन लागेछ।
सो स्याड यार, सबिना नाच्न जाऊँ न यार सबिना।
म नाच्नु आएको हेर, म नाच्नु आएको त्यहाँ यसरी भिडियो न
भए पनि बस्नुहुन्न।
म के सक्यो, फेरि यहाँ सुरु भएर यहाँ आउँदा आउँदै सक्यो।
अबै सेवा सेमुना भन्नु अबै भन्दो रहेछ।
उहाँ जहाँ भए पनि उपस्थित भएर मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
भनेको छ भनेको चाहिँ खासमा हाम्रो टोली हो होइन, बाजावाहरूको हो खासमा हाम्रो नाच चाहिँ। तर आजको दिन चाहिँ अफसोस हाम्रो टिमहरू कतै हुनुहुन्न, सबै छरपष्ट यस्तरी छरपष्ट भइरहेको छ।
हुन्छ,
अनि हामी आएको छौँ।
प्रेमराज साम्पाङज्यूको धर्मपत्नी श्रीमती हुनुहुन्छ भने बिमला आमा,
अनि यहाँनिर ओइ फेरि हाम्रो ठाउँ मात्रै छ, नाच्ने मान्छे छैन होइन। जाउँ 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 नाच्नु।
बिमलाको हुनुहुन्छ भने स्टेजमा आइदिनु
फेरि यहाँ पनि रोकिन्छ गाइज, यहाँ पनि रोकिन्छ, हेर्दै गर्नु होला।
यो चाहिँ कहाँको हो? आठको रहेछ।
आठ।
के आउँदैछ भदैनीले? यो धामीको घरमा है हामी नाच सकिसकेपछि के लिएर आयो?
भोकै हुनुभयो मालाले मागेर चक्लेटहरू फुक्सामा लगाइदियो नि तपाईँले आधी आधी।
के हो यो? चेस। वा
मागेको यो त फेरि।
यहाँ सिधा जाने हो तिमीहरू?
हजुर
यहाँ सिधा जाने हो?
आज म सुरु घर जान्छु अब।
पानी पर्नु आँट्यो नि?
भोक लागिरहेको छ, आलु खाएर जानु पर्यो भनेको खासै खाला जस्तो छैन आज। मलाई मनै पर्दैन।
मैले चाहिँ भेटाएको छुइनँ। यो चाहिँ हाम्रो साकेला सकिसकेपछि धामीको घरमा यो चाहिँ उयो गरे जस्तो मैजारो मारे जस्तो होइन?
धामी कसरी उठाएको, धामी कसरी उठाएको है गाइज।
तिमी जाँदैनौ?
म त आलुदम खानु पऱ्यो। साकेला त ठिकै भयो कि गाइज, तर वैशाखी पूर्णिमा यस्तो बवाल भयो होइन नेपालमा, कालो मैलो भइसक्यो। अहिले चाहिँ हामी अब घर फर्किँदैछौँ होइन, कालो मैलो भइसकेको छ, अनि सबैजना फर्किसक्नु भयो हतार हतार होइन। अनि हामी चाहिँ जाँदैछौँ। Oh my God! पानी परेको अवस्था वैशाखी पूर्णिमा यस्तो भयो। कत्रो हालत हाम्रो गाइसहरू कहाँ पुग्यो पुग्यो होइन, यहाँनिर ठुलो पानी पर्दैछ। कस्तो भइरहेको छ दाजु?
टेन्सन भयो।
टेन्सन भयो, पानी परेन पानी परेन। Oh my God, खोलामा यस्तो पानी परिरहेको छ। राकेश सर कस्तो लागिरहेको छ?
खोलामा पानी आज वैशाखी पूर्णिमा
वैशाखी पूर्णिमा यस्तो भयो होइन।
भिजियो
ओ my God, हामी चाहिँ यहाँनिर खोलामा छौँ, बाटोमा घर जाँदैछौँ होइन। नेपालमा पानीले कुटो उफ्री उफ्री नाचिन्छ भनेको त सय ढोले सय अर्को ढोले सय भनेर नाचेको त निस्किहाल्यो नि। वैशाखी पूर्णिमा यस्तो भयो। यो आइफोन त पानीमा भिज्यो नि के हुँदैन भनेको होइन।
हुँदैन।
ओ विशेषता। ल ल ल ल कुदौँ कुदौँ राकेश सर।
यहाँबाट चिप्लेला अहिले। बाटो फेरि नेपालको ओभर डेन्जर।
अफरोड पनि लास्ट अफरोड छ क्या फेरि। मम्मीले चाहिँ कतै रोकेर विश्राम गर्नु भन्नुहुँदै थियो, हाम्रो टोलीहरू नरोकिकन गयो, त्यही भएर अब हामी जानुपर्ने यसरी घरतिर।
स्वार्थी टोलीहरूसँग हेलमेट छ, सबै कुछ छ, फर्किनु पर्दैन, फर्किनु पर्दैन।
हेलमेट पनि ल्याउनु भएन आज होइन।
कपडा भिज्यो भने के गर्नु?
ओहो ओ my God, यस्तो चाहिँ यो फर the first time भएको है यसरी पानीमा भिजेको छु।
यो
लु लु, अच्छा बाटो पनि फेरि यस्तो हालत छ क्या। आमामामामा
आँखा त्यस्तै परिरहेको छ, यो क्रिम लगाइदिएर कि
सुख दुःख। पानी पऱ्यो झन्। आम्मामा, अब चाहिँ भिजुन्जेलै पानी पऱ्यो।
कालो भाइको स्कुटी लिएर गयो कि पानी पर्छ यार।
ला कुदो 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 कुदो। अब चाहिँ घर पुग्यो।
बबाल दर्कियो त पानी त, बबाल दर्कियो पानी।
ह्याप्पी साकेला भन्नु त,
ह्याप्पी साकेला कता भयो?
ह्याप्पी साकेला। यता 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 माथि।
पर्खन छ
दाजु कस्तो लागिरहेको छ?
आज पनि। अब त्यत्रो अघि घाम लागिरहेको थियो, पानी पऱ्यो।
यतिको चाहिँ दिमाग हुनु पऱ्यो, यस्तो बबाल पानी पऱ्यो है आउँदा आउँदै। अनि दाजुको स्कुटर चाहिँ यहाँनिर चाहिँ यो धुनु भएको अरे, स्याम्पू गर्नु लगाइदिएर टिटिक्क टल्किहाल्छ कि।
स्याम्पू पनि ल्याएँ मर्छ
तिमीलाई चाहिँ कस्तो लागिरहेको छ? भिज्यौ, रोक्नु पर्दैन स्वार्थीहरू भन्दै, अगाडिको टोलीहरू स्वार्थी भन्दै दाइले चाहिँ गाडी कुदाएको कुदाइ।